उत्तरी छिमेकी चीनसँग व्यापार बढाउने उद्देश्यले झण्डै 3 अर्ब रुपैयाँ लगानीमा निर्माण गरिएको रसुवागढी नाकाको अस्तित्व नै संकटमा परेको छ। रसुवागढीमा मंगलबार बिहान आएको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाउनुको साथै भन्सार पूर्वाधारमा ठूलो क्षति पुर्याएपछि यस्तो स्थिति आएको हो। क्षतिको विस्तृत विवरण अझै यकिन नभए पनि यो नाकाको भौतिक पूर्वाधार आजभन्दा 10 वर्ष अघिको अवस्थामा फर्किएको त्यहाँ कार्यरत भन्सार अधिकृत रविन्द्र प्याकुरेलले बताएका छन्। स्थलमार्ग हुँदै चीनबाट आयात गरिने र त्यसबाट निर्यात हुने सामान भण्डारणका लागि निर्माणाधीन सुक्खा बन्दरगाहको पूर्वाधार सबभन्दा बढी क्षति पुगेको छ। बन्दरगाहको करिब 60% संरचना भत्किएको वा बाढीले बगाएको अधिकारीहरूले बताएका छन्। सुक्खा बन्दरगाह व्यवस्थापन गर्ने नेपाल इन्टरमोड यातायात व्यवस्थापन समितिका कार्यकारी निर्देशक आशिष गुजरेलले रसुवागढीको सुक्खा बन्दरगाह निर्माणको काम 81% सकिएको बताएका छन्। आगामी फागुनभित्र पूर्ण सञ्चालनमा ल्याउने तयारी थियो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भइरहेको यो बन्दरगाहको लागत 2 अर्ब 80 करोड रुपियाँ छ। अहिलेसम्म यहाँ प्रशासनिक भवन, भित्री सडक, गोदामघर, 350वटा गाडी अट्ने पार्किङ स्थल, खोला किनारामा लगाइएको पर्खाल, सामान जाँच्ने खुल्ला ठाउँ लगायत पूर्वाधार निर्माण सम्पन्न भइसकेका थिए। यी पूर्वाधारमा ठूलो क्षति पुर्याएको र यसले बन्दरगाह सञ्चालनमै गम्भीर असर ल्याएको गजुरेलले बताएका छन्। पहिरोले पानी बढाएकाले यहाँको संरचना बिगार्दै आएको छ। यसपालि त ध्वस्तै भएको हो। उनका अनुसार गत वर्ष असोजको बाढीले खोला किनारा लगाइएको पर्खाल केही भाग भत्काउँदा रसुवामा धेरै गाडी फँसेका थिए। यसले चीनसँगको व्यापारमै समस्या उत्पन्न भएको थियो। त्यही पर्खाल अहिलेको बाढीले पुरै बगाइदिएको जनाइएको छ। यसबाहेक सामान भण्डारण गर्ने घर र सामान बेच्ने ठाउँ नै पुरै बगाएको छ। पार्किङ क्षेत्रमा पनि क्षति पुगेको छ। पार्किङ क्षेत्र गिट्टी र बालुवाले भरिएको छ। मुख्य प्रशासनिक भवन बाहेक अन्य सबै पूर्वाधारमा क्षति पुगेको बताइएको छ। रसुवागढी केरुङ नाका 2071 साल मङ्सिर 15 गतेबाट सञ्चालनमा आएको हो। 2074 सालमा नेपाल र चीन दुवैले अन्तर्राष्ट्रिय नाका घोषणा गरेका थिए। सुक्खा बन्दरगाहको शिलान्यास पनि 2076मा गरिएको थियो। कोरोना महामारीका कारण लामो समय काम रोकिएपछि अहिले अन्तिम चरणमा पुगेको थियो। अन्तर्राष्ट्रिय नाका घोषणा गर्ने क्रममा तत्कालीन तिब्बत सरकारका सहायक अध्यक्ष लिउ मेइन चीनतर्फको भौतिक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको काम पूरा भइसकेको जनाइएको छ। 2072को भैँचालो यता तातोपानी नाकाबाट आयात निर्यात कम भएपछि त रसुवागढी नै चीनसँगको मुख्य मार्गको रूपमा समेत हेरिन थालेको छ। 2072 सालको भारतीय नाकाबन्दीको बेला नेपालले केही समय चिनिया पेट्रोलियम पदार्थ समेत आयात गरेको थियो। रसुवागढीको क्षेत्रमा स्थलगत अवलोकनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै ठाउँमा क्षति पुगेको बताउनु भएको छ। रसुवागढी स्थलगत अवलोकनबाट फर्के लगत्तै राखिएको परिषद बैठकमा प्रधानमन्त्री ओलीले मितेरी पुलमा तत्काल बेली ब्रिज बनाएर भए पनि नाकाको बाटो सञ्चालनमा ल्याउन चिनिया राजदूतलाई आग्रह गरेको बताइएको छ। बाढी पहिरोका कारण देशभर 10वटा राजमार्ग अवरुद्ध भएका छन्। बाढी पहिरोका कारण देशभर 10वटा भन्दा बढी राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशभर 10वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरीका अनुसार नवलपरासी स्थित पूर्व पश्चिम राजमार्ग, सङ्खुवासभाको कोशी मार्ग, पाँचथरको मेची मार्ग, रसुवाको पासाङ लामो राजमार्ग, मकवानपुरको कान्तिलोक पथ, म्याग्दी स्थित दरबारबाङ सडक, डोल्पाको भेरी करिडोर, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर र बझाङ स्थित जय पृथ्वी मार्ग राजमार्ग अवरुद्ध भएका छन्। यसैबीच बाढी पहिरोका कारण अवरुद्ध भएका बनेपा नाला, भक्तपुर, बागलुङको कालीगण्डकी करिडोर, गुल्मीमा पनि सोही खण्ड र रोल्पा स्थित शहीद राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले बताएको छ। यसैबीच 52 जिल्ला बाढीको मध्यम जोखिममा रहेको बताइएको छ। आज 52 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, रौतहट, बाहरा, पर्सा, दोलखा, रसुवा, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, स्याङ्जा, बागलुङ, पर्वत, गुल्मी, प्युठान, अर्घाखाँची, रूपन्देही आसपासका जिल्ला भई बहने ससाना नदीमा पानीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। यसैगरी दार्चुला, बैतडी, डोटी, अछाम, कञ्चनपुर, कैलाली, डडेलधुरा, बझाङ, बाजुरा, सुर्खेत, दैलेख, कालीकोट, जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, रोल्पा, दाङ, कपिलवस्तु, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, चितवन, गोर्खा, लमजुङ, सोलुखुम्बु, सङ्खुवासभा, रामेछाप, खोटाङ, पाँचथर, इलाम आसपासका जिल्ला भई बहने ससाना नदीमा बहाव उल्लेखनीय बढ्न गई आकस्मिक बाढीको मध्यम जोखिम समेत रहेको बताइएको छ। बाढीको जोखिम रहेका जिल्ला आसपास भएर बहने खोला तथा नदी तटीय क्षेत्रमा सावधानी अपनाउन महाशाखाले अपिल समेत गरेको बताइएको छ। उसो त भोटेकोशीमा हिमताल फुटेर बाढी आएको हुन सक्ने अनुमान।
समेत गरिएको छ। अन्तर्राष्ट्रिय एकीकृत प्रविधि विकास केन्द्र इसी मोडले वर्षाको मापन कारण नभई कुनै हिमपात फुटेर रसुवाको भोटेकोशी नदीमा बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। विज्ञप्ति निकालेर इसी मोडले हिमपात फुटेको हुन सक्ने बताएको छ। हिजो जल तथा मौसम विज्ञान विभागले पनि नेपाल र चीन आसपासका क्षेत्रमा ठूलो वर्षा नभएको र बाढीको कारण वर्षा नभएको बताएको थियो। रसुवामा आएको बाढीको ठोस कारण पहिचान गर्न अझै समय लाग्ने तर प्रारम्भिक अनुसन्धानबाट बाढी अत्याधिक वर्षाका कारण नआएको विभागले बताएको छ। भूगर्भविद, हिमनदी विशेषज्ञ, जलवायु विज्ञ लगायतको सहभागी टोलीले बाढीको वास्तविकता कारण अनुसन्धान हुनुपर्ने विज्ञहरूले समेत बताएका छन्। विभिन्न क्षेत्रमा बाढीका कारण धेरै जनधनको क्षति भएकोले क्षतिको आकलन गर्न अझै पनि नसकिएको बताइएको छ। कुन क्षेत्रमा कति क्षति भयो भन्ने आकलन हुन बाँकी रहेको बताइएको छ। आज पनि देशका विभिन्न क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरेको छ। गैराती देशका विभिन्न क्षेत्रमा पानी परेको छ, जसका कारण विभिन्न सडकहरू जलमग्न बनेका छन्। सडकका कारण नागरिकले दुःख समेत पाएका छन्। बिहानैदेखि सडक अवरुद्ध हुँदा विभिन्न क्षेत्रमा हिँडेका नागरिकहरू बीच बाटोमै अलपत्र पर्नु परेको गुनासो समेत गरेका छन्। देशका मुख्य राजमार्गहरू नै अवरुद्ध हुँदा नागरिकले हैरानी खेप्दै आएका छन्। उसो त रसुवाको बाढीको क्षतिको विवरण सङ्कलनका लागि राहत वितरण लगायत अन्य काम तीव्र रूपमा भइरहेको सरकारले बताएको छ। राहत वितरण र उद्धारमा कुनै पनि कन्जुसाइ नगर्न सरकारले अपिल समेत गरेको छ। उता बाढीले बागलुङको कालुङ खोला जलविद्युत आयोजनाको बाँध र पावर हाउस नै बगाएको छ, जसका कारण त्यहाँ पनि सडक अवरुद्ध बनेको छ। बेसीसर चामे सडकमा साउन मसान्तसम्म रातभर गाडी चलाउनमा रोक लगाइएको छ। उसो त चिनिया भूमिमा फोर्स ल्यान्डिङ गराएको नेपाली सेनाको हेलिकप्टर फिर्ता आएको छ। पहिरोका कारण आज विभिन्न सडकमा अवरुद्ध भन्दा नवलपरासीको दाउन्नेमा पनि समस्या भएको छ। बाढीले उपल्लो मुस्ताङमा 4वटा पुल बगाएको छ भने 2वटामा क्षति पुर्याएको बताइएको छ। भोटेकोशीमा हिमताल फुटेर बाढी आएको हुन सक्ने अनुमान समेत गरिएको छ। पाल्पाको सिद्ध बाबा पहिरोमा परी श्रीमानको ज्यान गएको छ भने श्रीमती घाइते भएको बताइएको छ। रसुवागढी बाढीमा 9 जनाको शव फेला परेको छ भने 19 जना अझै बेपत्ता रहेको बताइएको छ। देशका विभिन्न ठाउँमा वर्षासँगै बाढी पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ।